यत्रो खाइसकेछ बाफ्रे।
यहाँ के लेखेको छ भने मेक लिस्ट, यो लिस्ट लेखेको।
Make a list.
Make a list of any four good habits is that you भनेको छ।
Follow to be healthy.
Follow to be healthy. अनि त्यसपछि यो चाहिँ यो फलो गर्नु, त्यसपछि हेल्दी हुन्छ भनेको यहाँ छ नि, जुन एउटा नम्बर 4वटा गुड ह्याबिट्स, त्यो चाहिँ। अनि तिम्रो चाहिँ अब गुड ह्याबिट्स के के छ तिमीमा होइन, त्यो चाहिँ 4वटा चिज चाहिँ यहाँ लेख्नुपर्ने भयो होइन। अब म्यामहरूले पनि लेखिदिनु भएको छ होइन, तिमीले त्यो त गर्छौ। यो मनमा के छ? Washing hand with soap.
Washing hand with soap.
टूमा के छ?
Brushing our teeth twice a day.
Twice a day. Twice a day भनेको के थाहा छ? ट्विस अ डे भनेको दिनमा Daily होइन, डेली ब्रस टिथ भनेको पो डेली हुन्छ।
Daily.
ट्विस अ डे भनेको बिहान र बेलुका दुई पटक। ट्विस अ डे भनेको दुई पटक है, बिहान र बेलुका। पढ्नु लेजी गर्छ, मान्दैन कि यहीँ बस्नुपर्छ। मैले खाना पकाउने बेला भइसक्यो साथीहरू, छिटो। के छ? मैले के दिएँ क्वेसन? छिटो हर्ब्सको नेमहरू लेखा त लु, स्मल प्लान्टको छिटो के के हुनु हर्ब्स भनेको स्मल सानो, उसलाई फेरि नेपालीमा उल्था गर्नुपर्छ। छिटो। बोर्डिङ पढाएको के काम भएर ह्यान्डराइटिङ राम्रो है, त्यो जे पाइ त्यही नलेखेर प्र्याक्टिस भन्ने बित्तिकै जे पाइ त्यही होइन। 7:30 हुन आँटिसक्यो साथीहरू, अब खाना बनाउनु जानु पऱ्यो। म पनि बच्चालाई पढाउँदैछु यहाँ।
अनि बच्चाहरूलाई पढाइसकेपछि फ्रेस गर्नु लाएँ, अनि फ्रेस हुन लागेको छु उता, अनि ड्रेस लाउँदैछ। अनि म चाहिँ यता आएर हतार हतार खानपानहरू पकाउँदैछु। उनीहरूलाई चाहिँ अब हिजोकै दाल थियो, अनि त्यसपछि चाहिँ अन्डा फ्राई गरिदिएँ, अनि खाना अलिकति बसाइदिएँ, तातो दिनु पऱ्यो नि त। अनि फेरि हामीलाई चाहिँ फेरि खाने बेलामा खाना बनाउँछु क्या, राइस चाहिँ हामीलाई तातै हुनुपर्छ। यहाँनिर स्यारोले पनि मजाले खाँदैछ होइन, तातो तातो भात बाफ पनि उठ्दैछ, अनि दाल पनि तताएर दिएँ, अनि खाँदैछ। अनि इक्जाममा चाहिँ फेरि 9:40मै घन्टी लाग्छ नि त।
हेलो एभ्रिवान, नमस्ते and welcome back to my channel. हजुरहरू के कस्तो हुनुहुन्छ? I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ र म पनि सन्चै छु। अनि यतिखेर चाहिँ मैले नानीलाई पुऱ्याएर पनि हतार हतार गरेर आइसकेको छु है। अनि अब चाहिँ घरको कामकाज यस्तै त हो नि होइन, हाउसवाइफको जिन्दगी हतार थियो कि बच्चाहरूलाई पनि पुऱ्याएर आएँ। अनि त्यसपछि चाहिँ 9:40मा चाहिँ घन्टी लाग्छ नि त, घरदेखि सुनिन्छ। हतार हतार कुदाएँ 10 मिनटभित्रमा, 10 बजीभित्रमा, तर 11 बजीदेखि चाहिँ स्टार्ट हो नि त यसो। अनि त्यसपछि यहाँ देख्न सक्नुहुन्छ सबै यस्तो छ। यहाँनिर मैले तेल लगाएको थिएँ, तन्ना बटकोबाट अस्ति भर्खर फेरेको, यसमा त्यसलाई तेल लागेको छ, हिजो कम्मर दुखेर तेल लगाएको है, त्यसलाई तेल लागेको छ नि। अब चेन्ज गरिदिन्छु यहाँ बेडकोमा यसको। अनि पल्लो कोठामा पनि जानु छ, घरहरू बढाउनु छ, किचनमा त्यत्तिकै छ है। अनि साथीहरू च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला रेबिका फ्यामिली भ्लगलाई है। अनि हजुरहरू गृहिणीहरू जो कोही पनि हुनुहुन्छ म जस्तै घरमा काम गर्ने होइन, हामी गृहिणीहरू छौँ भने त झन् झन् हजुरहरूको चाहिँ एकदम साथ र सपोर्ट चाहिन्छ रेबिका फ्यामिली भ्लगलाई। अनि हजुरहरूको साथ र सपोर्टले अलिकति उत्साह मलाई उमङ्ग मिल्नेछ मेरो जीवनमा होइन। यो एकदम डिप्रेस भएको जीवनमा चाहिँ हजुरहरूप्रति आशा राखेको छु। I hope तपाईँहरूले जो कोहीले पनि मेरो च्यानल भिजिट गर्दै हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला मलाई है त साथीहरू। हस् त म चाहिँ अब रुमहरू मिलाउँछु।
अनि मैले चाहिँ यहाँ बेड कभर चेन्ज गरेँ कि साथीहरू, अनि बेड कभर चेन्ज गरेँ। अनि यसरी सबै यो निकालेर कुना काप्चा हिजो पनि बढालेको थिएन, सबै निकालेर त्यो फर्महरू निकालेर बढाल्नु पऱ्यो भनेको। अनि ती यतै फोहोर उतै फोहोर यता सबै गर्छ क्या नानीहरूले। अनि किचनमा पनि त्यत्तिकै किताबहरू छरिरहेको हुन्छ, यहाँ पनि, अनि हाम्रो सुत्ने कोठामा पनि, अनि त्यस्तै हुन्छ नि। आज चाहिँ मैले यसो रुम सफा गर्दा गर्दै उता किचनको लामो ब्रेन्च फेरि यतै राखिदिने विचार गरेँ। अनि उनीहरूको बुकहरू किताबहरू चाहिँ किचन साइडतिर नै उतै नै भुइँमा नै त्यहीँ राखिदिनु पऱ्यो भन्दैछु, किनभने उनीहरूले यता पनि राख्दैन उता पनि राख्दैन, चारै दिशा छरेको हुन्छ, मलाई भ्याउँदिनँ। अब गर्मी जाडो महिनामा त दिन छोटो हुन्छ नि त, अनि भ्याइँदैन नि त, अनि त्यही भएर गाह्रो पनि हुन्छ एक्लैलाई। अनि आफ्नो उमेर पनि सकिसकेको छ, त्यही माथिको बुढेसकाल लागेको मान्छेलाई घरमा धेरै काम गर्दा त मैले यति काम त मैले बिहा गर्दा पनि गरेको थिइनँ हौ साथीहरू, त्यति गरिन्छ। कहिलेकाहीँ त रुन्छु समय पनि पाउँदिनँ आफ्नो लागि, आफैलाई ऐना हेर्ने है, कपाल कोर्ने, घर काम थन्कमन्को लाउँदा घरि कुन चप्पल लगाएको हुन्छ, कुन जुत्ता लगाएको हुन्छ, यति चिक्की किताबहरू च्यातेको हुन्छ, कपीहरू के के हुन्छ।
साथीहरू, बिहानको सब्जी चाहिँ केही थिएन, मेरो सब्जी सिद्धिएको थियो आज, अनि त्यो भएर सिद्रा थियो धरानबाट ल्याएको, त्यो सिद्रा नै मैले चाहिँ नयाँ सिद्रा थियो, त्यो सिद्रा नै पकाउनुको लागि यसरी मेहनत गर्दैछु। आजको खानामा चाहिँ सिद्रा तरकारी अनि अचार थियो, त्यति नै हो है। अनि साथीहरू, मैले चाहिँ सिद्रा यो तरिकाले पकाउँछु होइन, यति दामी भएको छैन होइन, एकदम जुसी अलिकति रस रस टाइपको बनाएको छु, एकदम मिठो भएको छ। यहाँ धनियाँले गार्निस गरेँ अनि खोर्सानी त चिरेर लगाएको थियो, त्यो खोर्सानी हरियो खोर्सानी चाहिँ रातो खोर्सानी थिएन, त्यो पनि मजाले टमाटरको कलर आइरहेछ, रातो भइरहेछ, खाउँ खाउँ लाग्दो मिठो थियो। यसरी पकाउनुहोस्, मिठो हुन्छ।
तिम्रो के भयो?
राम्रै। मैले त एउटा नि छोडिनँ।
के थियो तिम्रो? हँ,
क्वेसन एन्सर धरि नि सबै आयो।
मैले पढाएको आयो?
मैले एउटा छोड्न थिएँ, तर यस्तो सोचेर आइहाल्यो।
अँ आइहाल्यो
मैले नोट छोड्ने त सबै यसरी त सम्झेर लेखेको अनि आयो।
हो, हेर्छु नि।
अनि स्यारोनले चाहिँ अन्डा भात फ्राई गरेर खायो। अनि नानी चाहिँ नखाने रे खाना भनेर चाउचाउ 2 प्याकेट लिएर आएको थिएँ, अनि मैले पकाएँ। स्यारोनले पनि खान त यो चाउचाउ खान्छ, बहिनीले पुरै खाने होइन, 2 प्याकेट नै पकाइदिन आमा चाहिँ मलाई ओभर भोक लागेको छ भन्यो। अनि यसरी मलाई चाहिँ दुईजनालाई फाल्टै फाल्टै पकाएर दिनुपर्छ, नानीले खानेकुरा स्यारोनले खाँदैन, स्यारोनले खानेकुरा नानीले खाँदैन, त्यस्तो भइरहेछ क्या। अनि फेरि नानी फेरि मासु लभर, स्यारोन चाहिँ दुध दही घिउ लभर, अनि त्यस्तो छ।
सानी अब यहाँ खानु थालेँ। प्रे, नानी चाहिँ खाना खानु लागि प्रे गर्दैछिन्। Thank you for Jesus giving food. आमिन गऱ्यो।
आमेन।
ल आमामा मिठो छ, नुनहरू लाग्यो? त्यत्रो खाइसकेछ म, बाफ्रे। तरकारी लिएर आउनुभयो?
यो झिङ्गारे। सरी। यो झिङ्गारे।
त्यो रामझिङ्गे भन्दैन, के के लिएर आएछ मेरो बुढाले तरकारी?
मेरो बेस्ट यो, मेरो बेस्ट करेला, मुला, सिमी, जो यो तरकारी बनाउनुलाई यो आधी आधी बन्दकोपी,
करेला, सिमी अलिकति, अहिले सब्जीको फुलकोपी, बन्दकोपी पनि छ है, बन्दकोपी, फुलकोपी, सिमी, बैगुन, गट्टा।
फुलकोपी, गट्टा, मुला
आमामा फ्रेस छ यो त,
फ्रेस।
फ्रेस छ। चोटै लागेछ त्यो, कलिलो न कलिलो छ।
ए नभन के गरेको,
यो त खाएन भने त जान्छ हो त फुस्केर।
कहिले खाने, अहिले खाने?
गट्टा के मिक्स भेजिटेबल बनाऊँ? मिक्स भेजिटेबल बनाउनु के बनाउनु?
बनाऊ बनाऊ।
ल मिक्सै बनाउँछु ल।
अनि आजको बिहानको खाना पनि पकाएँ, खाजा पनि पकाएर दिएँ। आजको भ्लगमा हजुरहरूलाई देखाएँ है मैले के के गर्छु भनेर। अनि बेलुकीको खाना पनि पकाएँ। आज चाहिँ मैले कपडाहरू धुइनँ, भोलि धुन्छु है। अनि त्यसपछि चाहिँ यहाँ बुढालाई खाना पस्किदिँदैछु, किनभने 8:30 बजी नै खाना खाने खाना खाने भनेर मेरो चाहिँ थोरै बुन्ने काम थियो, अलिकति बुन्न देला भनेर त्यो पनि दिएन। अनि त्यसपछि मैले खाना पस्किदिँदैछु उहाँलाई। अनि आजको खाना यही हो, मिक्स भेजिटेबल। मैले चाहिँ मुला, आलु, सिमी, बोडी होइन, अनि अलिकति भेन्डी, बैगुन अनि फर्सी गट्टा लाएर पकाएको छु। मिठो हुन्छ है साथीहरू यसरी मिक्स खाँदा। अझ हामी चाहिँ मिक्स खान्छौँ क्या, धेरै मन पराउँछ सबैजनाले मिक्स बनाउँदा चाहिँ। नभए त एउटा आलु र उयो अरू दुई थोक मात्रै मिसायो भने त खान मान्दैन। अनि यहाँ चाहिँ मैले भटमास पनि तारेको थिएँ, अनि त्यो भटमासलाई चाहिँ मजाले साँधेर तोरीको तेल लाएर राखिदिएको छु। अनि बुढालाई फेरि दुईवटा अखबारे बदलको पनि राखिदिएँ, किनभने सब्जीमा चाहिँ बच्चाहरूले पनि खान्छ भनेर मैले एउटा पनि खोर्सानी लगाएको छुइनँ क्या। अनि आजको सब्जी चाहिँ मिक्स भेजिटेबल। अनि आजको तरकारी चाहिँ यसरी 6-7 थोक मिसाएको छु। साँच्ची करेला पनि मिक्स गरिदिएको थिएँ मैले होइन, करेला, भिन्डी, बैगुन, मुला, फर्सी, आलु होइन, 6 थोकको तरकारी छ यसमा। ए सिमी 7 थोक मिसाएको छु आजको सब्जी मैले, 7 थोकको। छोराले पनि लाँदैछ, उसले पनि मन पराउँछ। अनि बसेर खाने अरे।
अनि बहिनीलाई पनि खाना खाउन जाऊ, नखाने भनेर भन्दैछ उसले। अनि त्यसपछि मैले खाना खान आऊ नानी भनेर नानीलाई पनि पस्किदिएँ। नानी दाजुबहिनी मिलेर यता खाँदैछ। अनि मेरो बुढा चाहिँ पल्लो कोठामा बसेर खाँदैछ है। अनि नानीले चाहिँ खाना नखाने अरे, अघि चिप्स के के खायो होला, अनि उसले चाहिँ खाना त्यति म रुचाउँदैन, अनि उसको पेट फुलै होला, त्यही भएर मैले पनि जिद्दी गरिनँ, नखाने नखाने भनेर रुन थालिसकेपछि मैले दिन कोसिस पनि गरिनँ, अलिकति खाउ नखाउ भनेको मानेन। अनि त्यसपछि मैले पनि छोडिदिएँ। फेरि उसले चाहिँ वाक्छ क्या एकदम, जबरजस्ती गऱ्यो भने बच्चालाई पेट फुलै होला भनेर छोडिदिएँ। उसले त्यति खानेकुराहरू चाहिँ एकपल्ट खाना खान्छ बिहान पख, अनि त्यसपछि चाहिँ एक टाइम मात्रै खाना खाने हो क्या उसले। अनि चिप्स, चक्लेट, जुसहरू यस्तै खाएर उसले चाहिँ पेट फुल गराउँछ। स्यारोनले चाहिँ आज 3 खेप भयो खाना खाएको, बिहान अनि दिउँसो स्कुलबाट आएर पनि खाजा खाएर पनि खाना खायो होइन। अनि म चाहिँ बुढा भएको ठाउँमा जाँदैछु। अनि बुढाले खाना खाँदैछ, थपिदिनु पऱ्यो भनेर गएको नाइरे। अनि त्यसपछि चाहिँ अनि आजको भ्लग चाहिँ यहाँ इन्ड गर्दै अर्को भ्लगमा हजुरहरूको माझमा आउने नै छु। आशा गर्दछु हजुरहरूले मन पराइदिनुहुन्छ भनेर, अनि सब्सक्राइब पनि गरिदिनुहुन्छ भनेर, अनि भिडियो हेर्नुभएको लागि।